नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी 2023 अक्टोबर 7 को कुरा गरौँ, जहाँ 10 जना नेपालीले इजरायलमा ज्यान गुमाए, एकजना नेपाली बेपत्ता छन्। हामीले बारम्बार सञ्चार माध्यम मार्फत विपिन जोशी कहाँ छन्, उनको जानकारी र उनको बारेमा खबर सोधिरहेका छौँ। विपिन जोशी आखिर कहाँ छन् र उनको अवस्था कस्तो छ? हमास कब्जामा रहेका जोशी सकुशल छन्, उद्धार गर्नुपर्छ, जीवित छन् भने सरकारले उद्धार गर्नुपर्छ। पछिल्लो समय यसको विषयमा चर्चा पनि हराउन छ। परिवारहरू 2 वर्षदेखि छटपटिरहेका छन्। जोशीका परिवार 2 वर्षदेखि आफ्नो छोरो कहाँ छ, आफ्नो भाइ दाजु कहाँ छ भनेर छटपटिरहेका छन्। नेपालीका लागि यो सबभन्दा दुःखद घटना पनि हो र नेपाली कहीँ गएर कब्जामा परे, अपहरणमा पारे भने राज्यले उद्धार गर्न सक्दैन भन्ने उदाहरण पनि, अथवा कूटनीतिक पहल गरेर फिर्ता ल्याउन सक्दैन भन्ने एउटा उदाहरण पनि हो। आज हामी कुरा गरौँ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालेको 1 वर्ष भयो। आजको दिन गत वर्ष उनले परराष्ट्र मन्त्रालयको नेतृत्वमा आएका थिए। यो 1 वर्षमा उनले विपिन जोशी उद्धार गर्न आफूलाई चर्चामा ल्याउने काम मात्रै गरे। कहिले इजरायललाई, कहिले कतारलाई, कहिले इजिप्टलाई र अन्य अन्तर्राष्ट्रिय फोरमहरूमा विपिन जोशी उद्धारका लागि आग्रह गरे, हार गुहार मागे। तर कुनै पनि देशले कुनै पनि कूटनीतिक स्तरबाट उनको हारगुहार सुनेन। यसलाई हारगुहार नै भनौँ। अब हाम्रो कूटनीतिक सम्बन्ध कति फितलो रहेछ, कूटनीतिक तहमा हामीले हमाससँग कुरा गर्न किन सकेनौँ? यो एउटा प्रश्नको विषय हो। बारम्बार नेपाली सञ्चार माध्यमले उठाइरहेको प्रश्नको विषय यो पनि हो। नेपालले हमाससँग किन सिधा कुरा गर्न सक्दैन? यसको अर्थ छ इजरायलमा युद्धको बेला इजरायललाई समर्थन गरेका कारण पनि नेपाल हमाससँग कुरा गर्न सक्दैन। अर्को कुरो, नेपालीहरू युद्ध हुँदा सबैभन्दा मारमा पर्छन्, जो स्वदेश फर्किनका लागि र उद्धार गर्ने राज्यको संयन्त्र कमजोर छ। त्यही संयन्त्र कमजोर भएको बेफाइदा अथवा विपिन जोशीका परिवारले पीडा सहनु परेको छ। विपिन जोशी जीवित छन् छैनन् यो विषय पनि राज्यले पत्ता लगाउन सकेको छ। हाम्रो कूटनीतिक सम्बन्ध फितलो देखिन्छ। हामी खाडीका देशसँग पनि कूटनीतिक सम्बन्धमा फितलो छौँ। हाम्रा कामदार पठाइरहेको छौँ। खाडीका देशमा 35-36 लाख नेपाली कामदार कार्यरत छन्। त्यहाँ समस्यामा परे भने पनि हामी उनीहरूलाई उद्धार गर्न असक्षम हुन्छौँ, असफल हुन्छौँ। भारतको सहायता लिनुपर्छ। पछिल्लो समय इजरायल इरानको युद्धमा त्यो देखियो। 11 जना नेपालीलाई राज्यले सिधै उद्धार गर्न सकेन, उसले भारतको सहयोगमा उद्धार गर्नु पर्यो। भारतीय एम्बेसीले नेपालीहरूलाई उद्धार गरेर नेपाल ल्याइदियो। हामीले यस विषयमा परराष्ट्र मन्त्रालयलाई सोद्धा हामी जानकारी लिने काम गरिरहेका छौँ। अब कुरा गरौँ विपिन जोशीको। विपिन जोशी कहाँ छन्? विपिन जोशी हमासको कब्जामा पर्दा परराष्ट्र मन्त्री थिए एनपी साउद। उनी नेपाली काङ्ग्रेसका तर्फबाट परराष्ट्र मन्त्री थिए। त्यसपछि नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री भए। अब अहिले परराष्ट्र मन्त्री छिन् आर्जु राणा। एक वर्ष भयो। एक वर्षसम्म विपिन जोशी कहाँ छन् भनेर राज्यको परराष्ट्र स्तरबाट पत्ता लगाउन सकेन। यदि यो पीडा सबैभन्दा बढी कसले बिहोरेको छ? हामी नेपालीले बिहोरेको छौँ, सहेको छौँ र उनको परिवारले सहेको छ। राज्यको काम के? राज्यको काम राज्य व्यवस्थामा बसेर, राज्य संयन्त्रमा बसेर भ्रष्टाचार गर्ने, कुरीति गर्ने, अनैतिक गर्ने अथवा भ्रष्टाचार गर्ने सिन्डिकेट कुनै क्षेत्रमा खडा गर्ने मान्छेलाई संरक्षण गर्ने मात्र होइन। सबैभन्दा पहिलो नागरिकको संरक्षण गर्ने हो, नागरिकलाई बचाउने हो। राज्यको नेतृत्वमा गएकोले यो कर्तव्य बिर्सिनुहुन्न। तर विपिन जोशीको केसमा राज्यले यो कर्तव्य बिर्सिएको छ। अन्तर्राष्ट्रिय मञ्चमा तिनैजना परराष्ट्र मन्त्रीले एकदम खुलेर कुरा गरे। उनीहरूले सञ्चार क्षेत्रलाई भ्रममा छर्न यतिसम्म गरे, विपिन जोशी तत्काल रिहा हुन्छ, हमासले छोड्दैछ, विपिन जोशी छुट्छ। नेपालका परराष्ट्र मन्त्रीले पनि होइन मात्र होइन, इजरायलका प्रधानमन्त्री र नेपालमा रहेका इजरायली राजदूतवासका राजदूतले पनि यो कुरा बोले, तर विपिन जोशी छुटेन। हमास 76 जना भन्दा बढी विदेशी नागरिकलाई छोड्दा विपिन जोशीलाई किन छोडेन, एउटा प्रश्नको विषय भएको छ। अब परराष्ट्र मन्त्रीले एक वर्षमा के गरे यो कुरा अलिकति जोडौँ। परराष्ट्र मन्त्री आर्जु राणाले विपिन जोशी रिहाईको लागि कतारसँग गुहार मागे। कतार पछाडि उनले इजरायलसँग गुहार मागे। इजरायल पछि उनले अन्तर्राष्ट्रिय समुदायसँग गुहार मागे। त्यस पछाडि इजिप्टसँग पनि गुहार मागे। भारतसँग पनि उनले केही न केही कुरामा परामर्श गरे, तर उनको कूटनीतिज्ञ तहमा हुने कुनै पनि यो हार गुहारलाई ती देशले सिरियस लिएन, गम्भीरताका रूपमा, गम्भीर रूपमा लिएन, जसका कारण विपिन जोशी अहिलेसम्म रिहा भएका छैनन्। अब हाम्रो प्रश्न यहाँनिर छ।
तपाईँका छोराछोरी पनि वैदेशिक रोजगारीमा अध्ययनका लागि काम गर्न गएका छन् अथवा कुनै देशमा छन्। अहिलेको हाम्रो तथ्याङ्कलाई नै आधार मान्ने हो भने 72 लाखभन्दा बढी नेपाली विभिन्न देशमा छरिएर बसेका छन्। विश्वको 191 देशमा छन्। उनीहरूमा यो समस्या जोशीको जस्तै समस्या आयो भने तपाईँको छोराछोरी कसैको कब्जामा अपहरणमा परे, कसैले कब्जा गरो, तपाईँको व्यक्तिगत रूपमै पनि कब्जा गरो भने तपाईँको सन्तानलाई रिहा गर्ने राज्यले जिम्मा लिँदैन र लिन पनि सक्दैन, कूटनीतिक स्तरमा छलफल गर्न पनि सक्दैन। यो प्रश्न जोशीको बाट देखियो। 3 जना परराष्ट्र मन्त्री असफल भए। योभन्दा अगाडि टर्कीमा धेरै नेपालीहरू अपहरणमा परेका थिए। वैदेशिक रोजगारीमा अमेरिका लगायत युरोपका देश हिँडेका नेपालीहरू टर्कीमा अपहरणमा परे। त्यसमा अपहरण गर्ने मान्छेले फिरौती लिए, जो पाकिस्तान, अफगानिस्तानतिरका नागरिक थिए। कतिले चिनिया नागरिक भने पनि यसलाई पुष्टि भएन। तर नेपालको इन्टरपोल प्रहरीले विदेशी प्रहरीको सहयोगमा त्यहाँ अपहरण गर्ने मान्छेलाई सकुशल रिहाई गर्न सफल भएको थियो। प्रहरीलाई धन्यवाद दिनुपर्छ। तर यो त्यस्तो अपहरण केस होइन। दुई देशबीचको अथवा एउटा विद्रोही समूह र देशबीचको युद्ध थियो। त्यो युद्धमा जोशी अपहरणमा परेका थिए। यसमा नेपालले कूटनीतिक स्तरमा संयुक्त राष्ट्र महासङ्घ अथवा अन्य कुनै विदेशी सङ्घ संस्था मार्फत अपिल गर्न सक्थ्यो अथवा हमाससँग वार्ता गर्न सक्थ्यो। त्यतातिर कहिले पनि नेपाल सरकारले चासो दिएन। आफ्नो नागरिक रिहाई गर्न नेपालले हमाससँग कुरा गर्नु पर्थ्यो, त्यो सकेन या चाहेन। त्यो सरकारको प्रतिनिधि अथवा सरकारको नेतृत्वमा रहेका नागरिकलाई थाहा छ। हामीले यस विषयमा परराष्ट्र मन्त्रालयका सचिव अमृत कुमार राईसँग कुरा गरेका थियौँ। उहाँले भन्नुभयो अभ्यास भएको हो, प्रयास भएको हो, अन्तर्राष्ट्रिय समुदायलाई गुहारेको हौँ, उहाँको बारेमा अहिले पनि खोजी जारी छ। पछिल्लो पटक नेपालले 17वटा देशलाई विपिनको बारेमा कुरा गरेको देखिन्छ। 17वटा देशमध्ये हाम्रो इम्पोर्टेन्ट देश कतार। कतारमा अहिले पनि 5.5 लाखभन्दा बढी नेपाली कामदार छन्। कतारले चाहेको भए, यदि कतारले चासो दिएको भए, कतारका विदेश मन्त्रीले चासो दिएको भए विपिनको बारेमा जानकारी आउँथ्यो। तर कतारले पनि यसमा चासो दिएको देखिएन। त्यो कूटनीतिक समस्या या अन्य कुनै समस्या हो, त्यो स्वयं परराष्ट्र मन्त्रीलाई थाहा छ। तर विपिन जोशी जस्ता मान्छे हमासको कब्जामा छन्, उनको परिवार छटपटीमा छ। उनको परिवारलाई छटपटीबाट निकाल्न राज्यले उनको बारेमा यथार्थ बोल्नुपर्छ। कहिले पनि लुकाएर भ्रम फैलाउनुहुन्न। भ्रम फैलाउनु भनेको एउटा अपराध हो।